हेलो, नमस्ते। मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म थुक्पा खाँदैछु। थुक्पा, अन्डा, यहाँ खोर्सानी पनि छ, तिनटा खोर्सानी छ। अनि मैले थुक्पाको माथि चाहिँ धनियाँ प्याज काटेर राखेको छु। खाऊँ है त अब। यो थुक्पा चाहिँ मैले उहाँ सङ्खुवासभाबाट मगाएको हो, किनभने यस्तो थुक्पा चाहिँ यहाँ काठमाडौँमा पाउँदैन के। सङ्खुवासभातिरको थुक्पाको टेस्ट छुट्टै मिठो हुन्छ के। यहाँको थुक्पाहरू चाहिँ अलि, काठमाडौँको थुक्पाहरू चाहिँ अलिक गनाउँछ के। त्यही भएर मैले मगाएको छु। सुप चाहिँ मैले सादा बनाएको छु क्या, के अरे सादा खानु मन लाग्यो, अनि सादा बनाएको। थुक्पा चाहिँ अलिक ढुट्टी गएछ कि, तर ल खाऊँ है। दामी। तातो भयो। यस्तो मिठो हुन्छ नि थुक्पा। काठमाडौँ आएर कति यस्तो थुक्पा खोजेको है, नपाएर क्या, अनि उहीँबाट मगाएको। हल्का रुघा पनि लागिरहेछ कि, पिरो र तातोले त। पिरो रहेछ। साह्रै मिठो।
पिरो भयो। दामी भयो। सक्यो। यस्तो मिठो हुन्छ नि, कुरै नगरौँ। काठमाडौँमा पाउने थुक्पाभन्दा सङ्खुवासभाबाट मगाएर खायो भने अच्छा हुन्छ। सुप दामी बनाउनुपर्छ। दामी भयो, पिरो पनि भयो। Bye bye, thank you. मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु है। Bye bye, see you next vlog.